पुस 1 गते भन्दा ठिक 5 दिन अघिको कुरा हो। ठिक 5 दिनपछि प्रधानमन्त्री बीपी कोइराला पुस 1 गते 2017 मा 8 वर्षका लागि थुनिनुभयो। उहाँले लैनचौरको सभामा घोषणा गर्नुभयो, सामन्ती र भूपतिका दिन बिते, जग्गा हुन्छ जोत्नेको। यो भाषण मेरा विचारमा धेरै मित्रहरूलाई थाहा छ यहाँ, प्रजातन्त्रवादी काङ्ग्रेस सबैलाई। तर स्वयं काङ्ग्रेस पनि जग्गा हुन्छ जोत्नेको भन्ने ठाउँमा आज छैन। जग्गा हुन्छ जोत्नेको भन्ने कुरा वामपन्थी मित्रका बिच पनि नाराका मात्र सीमित छ। द्वैत स्वामित्वमा गएर हामी अड्किएको छौँ, त्यसका बारेमा पनि अहिलेको प्रस्तावले उपयोग नीतिले केही कुरा नयाँ ल्याएको देखेँ मैले। यसमा प्रवेश गर्नुभयो एउटा कुरा भन्न चाहन्छु। डाक्टर रामप्रकाश यादव भन्ने सज्जनले, उनी कृषि विशेषज्ञ थिए, आजभन्दा झन्डै 10 भन्दा बढी वर्षअघि नेपालमा प्रति व्यक्ति भूमि कति उपलब्ध छ, खेतीयोग्य भूमि र अन्य किसिमको भूमि भनी बडो बडो महत्त्वपूर्ण सर्वे एसियन डेभलपमेन्ट ब्याङ्कको तदारुकतामा गरे। पछि उनी सायद गरिबी निवारणको अध्यक्ष भएर सेवानिवृत्त भए। स्वास्थ्य खराब थियो, अहिले कुन अवस्था चाहिँ भन्न सकिन्न। यहाँ भूमिप्रतिको लालच, भूमिप्रतिको लोभ, जस्तोसुकै अपराध गरे पनि काठमाडौँमा चारनामा जग्गा चाहिने कि मनस्थिति केही अघिसम्मको, अब त फ्ल्याटमा आएर कुरा अड्किएको छ, फ्ल्याट लिने कुरा पनि 20वटा झन्झट छन्। त्यस्तै बेलामा भूपयोग नीतिको महत्त्वका बारेमा जुन यहाँ कुरा गरियो, साँच्चै नै यसमा हाम्रो समाजवादको, हाम्रो नागरिक स्वतन्त्रताको, हाम्रो वर्तमान संविधानको, वर्तमान प्रणालीको सफलताको उत्तर निहित छ। त्यसका लागि पूर्ववक्ताहरूले भन्नुभयो जस्तै, पूर्वमानीहरूले भन्नुभयो जस्तै ज्यादा गम्भीरतापूर्वक यस विधेयकको संरचना बन्नुपर्छ। कतिपय समिति बनाएर मात्रै समस्या टारिन्छ भन्ने कुरा पूर्ववक्ता माननीय भूषालले भन्नुभयो जस्तै त्यो मनोदशा गलत हो। म सानो उदाहरण दिन्छु, सभामुख महोदयको अनुभवको उदाहरण दिन्छु, उहाँको सङ्घर्ष उदाहरण दिन्छु। सभामुख महोदयले विद्रोह थाल्दा पनि, क्रान्ति थाल्दा पनि एमाले सरकारमा थियो, काङ्ग्रेस सरकारमा थियो। त तपाईँहरूले जुन तहमा गएर जन परिचालन गर्नुभयो, त्यो जन परिचालन किन गर्नु परेको थियो र किन सफलता प्राप्त गर्नुभयो? बनाएका समिति, बनाएका कानुन, बनाएका नियम, उपस्थित कर्मचारी तन्त्रले समस्याका बारेमा कुरा गर्न सक्छन्, कागज लेख्न सक्छन्, समाधान दिन सक्दैनन्। सभामुखको गरिमा आशीर्मा रहनुभएका श्रीमानलाई आफ्ना विगतका अनुभवलाई सम्झेर यस्ता प्रस्तावलाई राख्नु अघि तिम्रो विचार गर, छलफल गर, नेपालको इतिहासबाट सबक लिऊ भनिदिनुहोस्। नेपालको इतिहास के छ? आज भूमि र जनसङ्ख्या हाम्रा दुईटा मात्र सम्पत्ति।
सम्मान्य सभामुख महोदय, नेपालको सन्दर्भमा भूपयोग सम्बन्धी नीति अत्यन्त महत्त्वपूर्ण छ। धेरै लामो समयदेखि हामीले हाम्रो समग्र कृषिको दृष्टिकोणबाट उब्जाउ जमिन र औद्योगिक दृष्टिकोणबाट उपयोगी जमिन, सहरीकरण र बसोबासको लागि उपयोगी अर्थात् वन क्षेत्र आदि इत्यादिको लागि कसरी भूमिको उपयोग गर्ने भन्ने बारे छिटोभन्दा छिटो निर्णय हुनुपर्छ। यसबाट राष्ट्रको दीर्घकालीन आर्थिक विकासमा निकै टेवा पुग्छ हामी भन्दै आएका छौँ। तर अहिलेसम्म सो काम सम्पन्न हुन सकेको छैन। यस सन्दर्भमा जुन राष्ट्रिय सभाबाट पारित भएर अहिले संशोधनको रूपमा यहाँ आएको छ विधेयक, यहाँ जुन प्रस्तुत भएको छ, यो विधेयकलाई पनि समग्रतामा हामीले त्यो दृष्टिकोणबाट हेर्नु आवश्यक छ। हामी कहिलेकाहीँ आफै विस्मित भएर सुन्छौँ, सरकारी जग्गा कब्जा भए, ठुला ठुला सरकारी कार्यालयहरू भवन रहेका जग्गाहरू कब्जा भए, कृषियोग्य जमिन आवासमा परिणत भयो, आवास हुनुपर्ने ठाउँमा अर्कै चिज भयो। यस्तो कुराले आजसम्म हामीले योजनाबद्ध विकासका जुन कामहरू आरम्भ गरेका छौँ ती सुव्यवस्थित रूपमा अगाडि बढ्ने, बसोबासलाई सुव्यवस्थित रूपमा अगाडि बढाउने काम भएको छैन। र त्यसै गरेर लामो समयदेखि हामीले नेपाली जनताको एउटा महत्त्वपूर्ण अङ्ग, महत्त्वपूर्ण हिस्साको रूपमा रहेका कतिपय जनतालाई उचित बसोबास कसरी गर्ने, कसरी हामीले त्यसलाई व्यवस्थित गर्न सक्छौँ भन्ने कुराले पनि पूर्णता पाएको छैन। अब यो हाम्रो लागि उपयुक्त समय हो।
हामीले भूपयोग सम्बन्धी नीति ल्याइरहँदा यी सम्पूर्ण कुराहरूलाई त्यसमा समेटेर र त्यसलाई व्यवस्थित रूपमा अगाडि बढाउनु एकदमै आवश्यक छ। त्यसको साथसाथै कुनै पनि देशमा जुन सार्वजनिक जग्गा हुन्छ त्यो सार्वजनिक जग्गालाई उपयुक्त किसिमले संरक्षण गर्ने, यदि कसैले त्यसको त्यहाँ अतिक्रमण गरेको छ, हस्तक्षेप गरेको छ भने कानुनी रूपमा कारवाही गर्ने र त्यो जग्गाको संरक्षण गर्ने, अरू जग्गालाई पनि अरू किसिमले उपयोग जहाँ जहाँ हामीले जुन उद्देश्यको लागि गर्नुपर्ने छ त्यसलाई गर्नुपर्ने, यो काम अत्यन्त व्यवस्थित रूपमा गर्दै आएको हामीले देख्छौँ विभिन्न देशहरूमा। तर हामी कहाँ लामो समयदेखि त्यस्तो हुन सकिरहेको छैन। मैले यो कानुनका दफा दफामा अहिले यो समयावले गर्दा प्रवेश गर्ने स्थिति नभएको हुनाले मैले यसका केही पक्षहरूलाई मात्रै चर्चा गर्न चाहेँ। यसतर्फ अवश्य पनि नेपाल सरकारको ध्यान गएकै हुनुपर्छ र यो कानुनलाई समग्र रूपमा अगाडि बढाइरहँदा धेरै लामो समयदेखि अब भूपयोग सम्बन्धी कानुन अगाडि बढ्न थालेको हुनाले यी सम्पूर्ण कुराहरूलाई समेटेर गम्भीर रूपमा हेरेर हामी अगाडि बढ्नु उपयुक्त हुन्छ भन्ने धारणा राख्दै मेरो कुरा यहीँ समाप्त गर्छु। धन्यवाद।
भूउपयोग विधेयक अझ व्यवस्थित रूपले ल्याउनु आवश्यक छ र यो विषय हामीले संशोधनमा पनि उठाएका थियौँ। र कृषि उद्योग, वन, ताल पोखरी, सम्पदा क्षेत्र, नदी क्षेत्र, आवास क्षेत्र यो गर्नुपर्ने विषय हो। तर यसको लागि एउटा छुटाउनै नहुने देशको सन्तुलित विकास बिना यो सम्भव छैन। र अहिले पढ्नको निम्ति, औषधि उपचारको निम्ति, अन्य अवसरको निम्ति देशको केही मुख्य सहरमा मान्छे आउनै पर्ने, त्यसकारण हामीले यदि यो भूउपयोग विधेयकलाई कानुन बनाइसकेपछि कार्यान्वयन गर्ने हो भने अवसर र सुविधालाई पनि हामीले विकेन्द्रित गर्नु आवश्यक छ। त्यो नभएसम्म अब हामी नेपालभरि यो ठाउँमा यो बनाउँछौँ, यो ठाउँमा यो बनाउँछौँ, अब एउटा मनोरञ्जन क्षेत्र बनाइदिएर पनि त त्यहाँ मान्छे पुग्दैन, हरियाली क्षेत्र, वन क्षेत्र राखेर के गर्ने, त्यहाँ मान्छे बस्दैन। त्यसकारण यो विधेयक कानुन बनिसकेपछि कार्यान्वयन गर्नको लागि अझ हामीले केही आधारहरू तयार गर्नु आवश्यक छ। र देशको मुख्य मुख्य सहरमा यो बसाइसराईलाई हामीले नियन्त्रण नगर्ने हो भने देशको सन्तुलित विकास हुँदैन। जस्तो काश्मीरकै कुरा आज हामीले पत्रिकामा धेरै पढ्यौँ र काश्मीरमा मूल निवासी बाहेकलाई त्यो क्षेत्रमा घर जग्गा किन्न नपाउने व्यवस्था, त्यो विशेष व्यवस्था रहेछ र यस्तो व्यवस्था पेरिसमा पनि छ। त्यसकारण हामीले देशको सन्तुलित विकास गर्ने हो भने एकै ठाउँमा जनसङ्ख्या केन्द्रित गर्नुहुन्न। यो जनसङ्ख्या एकै ठाउँमा केन्द्रित गर्दा अहिले हाम्रो देशका केही मुख्य सहरहरू धुलो, धुवाँ, खानेपानी, फोहोरको समस्याबाट आक्रान्त छ। पानी छैन, मान्छे थुप्रिएको छ, फोहोर मैलाको बन्दोबस्त छैन, अपराधको सङ्ख्या पनि यसैले बढेको हो। मान्छेको चिनजान छैन, अपराधको सङ्ख्या छ बढेको छ र सडक जाम यसैले बढेको हो र इन्धन खेर गइरहेको छ सडक जामले गर्दा। काठमाडौँ उपत्यकामा मात्र दैनिक 12 लाख गाडी गुड्छ, सडक छैन, गाडीको सङ्ख्या बढी छ। यदि देशको सन्तुलित विकास भएको हो भए ती गाडीहरू त्यही स्थानमा गुड्थ्यो र सबै अवसर हामीले केही ठाउँमा मात्र केन्द्रित गर्दा यो सार्वजनिक जग्गा पनि अतिक्रमण बढेको, बालुवाटारदेखिको हामीले सार्वजनिक जग्गा संरक्षण हुन सकेन भनेर भनिरहेका छौँ। र थमेलको छाया सेन्टर अहिले 12 तल्लाको बन्यो व्यापारिक भवन, त्यो कमल पोखरी भएकोले त्यहाँका जनता अहिले आन्दोलनमा छन्। यो सार्वजनिक कमल पोखरी हो, कसरी बन्यो, व्यक्तिले कसरी दर्ता गर्यो, यो के हो भन्दाखेरि सन्तुलित विकास नहुँदा निश्चित क्षेत्रको जमिनको महत्त्व बढ्यो। हामीले देशभरिकै जमिनको महत्त्वलाई बढाउनु पर्ने हो र भक्तपुरकै बोडेको कमल पोखरी पनि यसरी नै व्यक्तिले दर्ता गरेर निजी गरेको हो। भक्तपुरको झौखेलमा पनि कमल पोखरी छ र त्यो पनि जग्गा निजीकरण भएर घर बनिरहेको छ। यस्ता सबै विषय सरकारले ध्यान दिनु आवश्यक छ। जनकपुरको 56वटा पोखरीमध्ये अहिले 28वटा मात्र बाँकी छ भनेर आएको छ। त्यसकारण यो सार्वजनिक जग्गा पोखरी सबै अतिक्रमण बढेको एउटै कारण भनेको हामीले देशको सन्तुलित विकास नगर्नु हो। धन्यवाद।
भूउपयोग सम्बन्धी विधेयक प्रतिनिधि सभाबाट पारित भई राष्ट्रिय सभामा गयो र राष्ट्रिय सभाबाट पनि केही संशोधनसहित आज प्रतिनिधि सभामा आएर हामी छलफल गरिरहेका छौँ। हरेक देशको भूमिको कसरी प्रयोग गर्ने भन्ने सन्दर्भमा नीति विधेयक कानुन हुन जरुरी छ। यो विधेयक, यो कानुन आज होइन कि 1950मा जब हामी नयाँ युगको प्रारम्भ गरेका थियौँ त्यो बेलादेखि नै हुनुपर्ने कानुन हो। न्यूनतम चिज कि यो देशमा कुन क्षेत्र कृषियोग्य जग्गा भएको क्षेत्र हो, कुन औद्योगिक क्षेत्र भएको जग्गा हो, कुन आवास हो भन्ने कुरा किटानी नगरिकन हाम्रा यस अगाडिका प्लानिङहरू जे जति भए त्यसैले अस्तव्यस्त अवस्थामा हामी आज छौँ। कि हामीले अब सिक्ता योजना, विभिन्न योजनाहरू बनाएका छौँ, सिँचाइका योजनाहरू, जग्गाहरू चाहिँ प्लटिङ भएर टुक्रा टुक्रा त्यहाँ चाहिँ घर बसोबासको व्यवस्था भइरहेछ। यस्तो अवस्थामा ढिलो भए पनि विधेयक आएको छ, स्वागतयोग्य छ, तर कार्यान्वयन कसरी गर्ने? एकातर्फ हामीसँग संविधान प्रष्ट भाषामा के लेख्छ भने प्रत्येक नागरिकलाई कानुनको अधीनमा रही सम्पत्ति आर्जन गर्ने, भोग गर्ने, बेचबिखन गर्ने, व्यावसायिक लाभ प्राप्त गर्ने र सम्पत्तिको अन्य कारोबार गर्ने हक हुनेछ र सम्पत्ति भन्नाले चल अचल दुवै सम्पत्ति हो भन्छ। अनि आज हामीले अब तिम्रो जग्गा चाहिँ कृषि क्षेत्रै प्रयोग गर्नुपर्छ भनेर जनताको सहभागिता बिना भन्न सकौँला? हामी युरोपमा जाऊँ, अमेरिका जाउँ, जहाँ जाँदाखेरि पनि उनीहरूको सयौँ हजारौँ बिघा कृषिका लागि भनेर छुट्याइएको छ, राज्यबाटै छुट्याइएको छ, वा व्यक्तिलाई पनि चोइसको रूपमा त्यहाँ कृषि बनाए बापत उसले राज्यबाट पाउने सुविधा के हो? हामीले यो अवसर नदिइकन स्थानीय तहले सिफारिस गर्ने अनि केन्द्रले चाहिँ ल यो तिम्रो जग्गा भोलिदेखि जम्मा जग्गा कहाँ छ, अब 2 बिघा 10 कट्ठा 5 कट्ठा जग्गा छ, 5वटा छोरा छन्, छुट्याएर एक एक कट्ठामा सटर राख्ने हो कि के सानो एउटा उद्योग खोल्ने भन्ने योजना छ, ल अब भोलिदेखि तिम्रो त्यो चाहिँ कृषि क्षेत्र जब भयो, डिले भयो। त्यसकारण अब कार्यान्वयनको चरणमा जनताको सहभागिता बिना गर्नुभयो भने संविधानको बरखिलाफ हुन्छ। माननीय पुष्पा भूषालले भने जस्तै भारतमा केशवानन्द भारती भन्ने कत्रो ठुलो मुद्दा वर्षौँ लाग्यो, उनीहरूले यो फन्डामेन्टल राइटलाई सस्पेन्ड गरेर हटाएर अनि त्यसपछि बल्ल भूमिको प्रयोग गर्न सके। आज तपाईँ फन्डामेन्टल राइटमा यो सब कुरा लेख्ने अनि यो विधेयक कार्यान्वयन गर्न धेरै कठिन छ। त्यसकारण जो चुनौतीका साथ सरकारले ल्याएको छ, अब नियम निर्देशिकामा चाहिँ जनताको सहभागिता, त्यो मान्छेको सहभागिता बिना तपाईँले यो क्षेत्र कृषि, यो क्षेत्र चाहिँ अर्को क्षेत्र भनेर हुने अवस्था छैन। तर अब ढिलै भए पनि जे जति छ त्यसलाई व्यवस्थित गर्ने भावनाको साथ यो विधेयक आएको छ। म यसलाई स्वागत पनि गर्छु। धन्यवाद।
मान्य सभामुख महोदय, भू उपयोग विधेयक 2075 यो सम्मानित सभामा छलफल गरेर यो सम्मानित सभाबाट पास भएर राष्ट्रिय सभामा छलफल भयो। राष्ट्रिय सभाबाट सन्देशसहित यो सम्मानित सभामा यो विधेयक आएको छ। त्यही सन्देशमा केन्द्रित भएर छलफल गर्ने क्रममा मान्य सदस्यहरूले केही आलोचना, केही सुझाव, केही आशंका व्यक्त गर्नुभएको छ। वास्तवमा जति पनि विचारहरू आज व्यक्त भएका छन् त्यो यो सम्मानित सभामा विधेयकमाथि छलफल गर्दा नै आएका विचारहरू छन्। तैपनि मैले मान्य सदस्यहरूले उठाइसकेपछि केही कुराहरू राख्न चाहन्छु। हामी सबैको चाहना भूमि व्यवस्थापन ठिक ढङ्गले गरौँ र भूमिको उपयोग समुचित ढङ्गले गरौँ, हामी सबैको चाहना यही हो। यो चिजको निम्ति हामीले हिजै गर्न पर्थ्यो, गर्न सकिएन। सबै मान्य सदस्यहरूले यो राख्नुभएको छ। आज हामीले महसुस गऱ्यौँ। आज महसुस गरेको बेलामा पनि सुरुवात नगर्ने हो भने कहिले सुरु गर्ने, प्रश्न यो हो। आज हामी सबैलाई ढिलो भयो भन्ने महसुस भएको छ र आज यो चिज आएको छ भने यसलाई कसरी व्यवस्थित गर्ने, अब त्यतातिर हाम्रा ध्यान छलफल त्यता जान जरुरी छ भन्ने लाग्छ। पहिलो नम्बरमा केही गर्नु छ त कानुनै भएन भने कसरी गर्ने, नीति नै भएन भने हामीले काम गर्न सक्ने कुरै भएन। त्यसैले यो नीतिको रूपमा, यो कानुनको रूपमा अगाडि आएको छ। मैले सुरुमै मान्य सदस्यहरूलाई भन्न चाहन्छु, हाम्रा अगाडि चुनौती निकै छ। हाम्रो मुलुकमा भूमि व्यवस्थापनको चुनौती अत्यन्त छ भन्ने कुरा हामी सबैले महसुस गरेका छौँ। हामी सबै भाग्ने हो भने केही पनि गर्नै परेन, होइन गरौँ भन्ने हो भने कसरी राम्रो गर्न सकिन्छ मिलेर गर्ने बेला हो। त्यसैले सबैलाई यो कुरामा साथ दिन, सहयोग गर्न र हामी एकताबद्ध भएर मिलेर यसलाई व्यवस्थित गर्नको निम्ति मैले सुरुमै हार्दिक आग्रह गर्न चाहन्छु। त्यसपछि भूमिको व्यवस्थापनका सन्दर्भमा आजसम्म हामीले प्र्याक्टिस गरेको जुन अभ्यास छ, त्यो अभ्यासलाई हेर्दा एउटा मात्रै कानुनले यो चिजलाई व्यवस्थित गर्न सकिँदैन। हिजो पनि भूमिका सन्दर्भमा धेरै कानुनहरूको अभ्यास गरेर हामी आएका छौँ। त्यसैले एउटा कानुनबाट मात्रै समग्र भूमिको व्यवस्थापन गर्न सकिन्छ त्यो मलाई लाग्दैन। हामीले फरक फरक कानुनबाट नै यो गर्दै आएका छौँ र आज पनि त्यो छ। अहिले हामीले तत्कालका समस्या समाधान गर्नको निम्ति फरक फरक ढङ्गले नै अगाडि बढेका छौँ र नेपाल सरकारको तर्फबाट अब एकीकृत कानुन निर्माणको निम्ति थालनी पनि भएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब दोस्रो नम्बरमा साँच्चै मुलुकको सन्दर्भमा कुरा गरिरहँदा भूमि हाम्रो पुँजीको प्रमुख स्रोतको रूपमा रहेको छ। त्यसैले यसमा धेरै इन्ट्रेस्टहरू छन्, त्यो स्वाभाविक हो, हामीले महसुस गरेका छौँ। यसलाई जब हाम्रो मुलुकको महत्त्वपूर्ण स्रोत भूमि हो भने यसको वैज्ञानिक ढङ्गले व्यवस्थापन र यसको उपयोग आज जरुरी छ। यही कुरालाई महसुस गरेर यो कानुन आएको छ। जहाँसम्म यो कानुन संविधान सम्मत भएन कि भन्ने प्रसङ्ग मान्य सदस्यले उठाउनु भएको छ। हामीले अनुसूचीलाई मात्रै हेऱ्यौँ भने यो विषय अनुसूचीमा फेला पार्दैनौँ, मान्य सदस्यले भनेको कुरा साँचो कुरा हो। तर संविधानको समग्रतामा अध्ययन गऱ्यौँ भने संविधानभित्र सङ्घीय सरकारले भू उपयोग ऐन ल्याएर भूमिको व्यवस्थित गर्न सक्ने कुरालाई प्रष्ट रूपमा लेखेको छ। त्यसैले यो संविधान प्रतिकूल होइन, संविधान अनुकूलै छ, संविधान बमोजिम नै आएको छ, संविधानलाई कार्यान्वयन गर्ने गरी आएको छ भन्ने कुरा मान्य सदस्यहरूलाई म स्पष्ट गर्न चाहन्छु। तसर्थ संविधानलाई बुझ्दा एउटा अनुसूची एउटा दफा भन्दा पनि समग्रतामा बुझ्नुपर्छ भन्ने मेरो भनाइ छ। अब अर्को विषय भनेको यो कार्यान्वयनमा जोडिएको कुरा छ। कार्यान्वयन अत्यन्त चुनौतीपूर्ण छ, तर हामी सबै लाग्दा सम्भव छ। जहाँसम्म स्थानीय र प्रदेशको कुरा छ, यो ऐनमा नै प्रष्टै उल्लेख गरिएको छ, प्रदेश समन्वय, प्रदेश स्थानीय र सङ्घको समन्वयात्मक भूमिकामा यसलाई अगाडि बढाइने कुरा, भू उपयोग परिषद स्थानीय तह, कार्यान्वयन समिति स्थानीय तह, सङ्घ सबै ठाउँमा रहने कुरा र तिनवटै तहको समन्वयात्मक प्रयत्नमा भूमिकामा यो कार्यान्वयन हुने कुरा स्पष्ट रूपमा यो विधेयकमा उल्लेख भएको छ। त्यसैले सबै मान्य सदस्यहरू, अहिले जुन उद्देश्यका साथ यो विधेयक आएको छ यसलाई हामीले अगाडि बढाएर लैजाउँ। अझै थप प्रश्न पार्न पर्ने कुराहरू कार्यान्वयनलाई सहज ढङ्गले अगाडि बढाउन सक्नको निम्ति हाम्रा सामूहिक छलफलबाट, हाम्रा प्रयत्नबाट नियमावलीमा थप व्यवस्था गरेर नियमावलीलाई मार्फत यसलाई अझै व्यवस्थित गरेर अझै स्पष्ट गरेर हामी अगाडि बढौँ। हाम्रा सामूहिक प्रयत्नबाट यसलाई सफलतामा पुर्याउँ। जे सम्भव छैन भनेको त्यो कुरालाई सम्भव छ भन्ने कुरा साबित गरेर छोडौँ। म मान्य सदस्यलाई यही हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद।
अब यो छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म भू उपयोग विधेयक 2075 का सम्बन्धमा राष्ट्रिय सभाबाट भएका संशोधनलाई स्वीकृत गरियोस् भन्ने निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ भू उपयोग विधेयक 2075 को सम्बन्धमा राष्ट्रिय सभाबाट भएका संशोधन सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब अर्को बैठक 2076 साल साउन 22 गते बुधबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।